आज हामी जुन विषयमा एउटा संवाद गरिरहेका छौँ, यो विषय हाम्रो आफ्नो विषय भएको हुनाले, हामी पत्रकारहरूको आफ्नो विषय भएको हुनाले यस विषयको सन्दर्भमा सङ्गठनको तर्फबाट आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। यहाँहरूलाई थाहा छ नेपाली पत्रकारिता आज कुन अवस्थामा छ। हामीले भनिरहेको नेपाली पत्रकारिता हामी जसरी बुझिरहेका छौँ हामी त्यो अवस्थामा छैनौँ भन्ने कुरा पछिल्लो यो दिलभूषण पाठकको घटनाले पुष्टि गरेको छ। मैले यो सन्दर्भ यहाँ किन जोड्न खोजेको हुँ भने म यस सन्दर्भमा दुईटा कुरा राख्न चाहन्छु। पहिलो नम्बरमा नेपाली पत्रकारिता र नेपाली पत्रकारितालाई राज्यले हेर्ने दृष्टिकोणको विषयमा मलाई लाग्छ अब हामीले विवेचना गर्नुपर्ने दिन आएको छ भन्ने मैले महसुस गरेको छु। किनभने हामी बारम्बार भनिरहेका छौँ, हामी पेसागत रूपमा पनि असुरक्षित छौँ, हामी भौतिक रूपमा पनि असुरक्षित छौँ, हामी चाहिँदाको भाँडो नभइदो नचाहिँदा घाँडोको स्थितिमा छौँ। हामीलाई प्रशंसाको समाचार लेखिदिँदा वाह भनिने र आलोचनाको समाचारमा धारे हात लगाउने, त्यस्तै पऱ्यो भने भौतिक आक्रमण गर्ने जस्ता गतिविधिहरू हुँदै आएका छन्। यो हामीले भोग्दै आएको पीडा हो। हामीले जसरी यो मुलुकको राजनीतिलाई स्थापित गर्ने दिशामा नेपाली पत्रकारिताले जुन भूमिका खेल्यो, नेपाली पत्रकारिताले जुन ढङ्गले आफ्नो अहम भूमिका निर्वाह गर्यो, नेपाली राजनीतिले धेरै कुरा पायो तर नेपाली पत्रकारिताले के पायो भन्ने कुराको हामीले समीक्षा गर्नुपर्ने अवस्था हामीले महसुस गरिरहेका छौँ। मैले यो सन्दर्भमा किन जोडेको हुँ भने हामीले भन्नै पर्छ, पूर्ववक्ता मित्रले म पस्ता पस्तै उहाँले भन्नुभयो एउटा विधिमा स्थापित मूल्य र मान्यता अनुसारको गतिविधि हुनुपर्छ, राज्यले त्यसलाई अङ्गीकार गर्नुपर्छ, राज्यले त्यसलाई फलो गर्नुपर्छ, राज्यले त्यसलाई एउटा मानकको रूपमा स्थापित गरिदिनुपर्छ भन्ने हामीलाई लागेको छ। तर आजको अवस्था के छ? हामी विधिको शासनको कुरा गर्छौँ र आजको विधिको शासनको कुरा गर्दाखेरि नेपाली पत्रकारिता मात्रै एउटा यस्तो निकाय हो जसले विधिको शासनको कुरा गर्छ। आज विधिको शासन तपाईँ हरेक क्षेत्रमा हेर्नु भने कहीँ पनि तपाईँले विधिको शासन देख्न सक्नुहुन्न, पाउनुहुन्न। नेपाली पत्रकारिता क्षेत्रको ठेक्काको विषय बनेको छ विधिको शासन। यही विधिको शासनलाई उल्लङ्घन गर्ने एउटा पछिल्लो घटनाक्रमको रूपमा हामीले दिलभूषण पाठकको यो घटनाक्रमलाई लिएका छौँ। यो यस मानेमा पनि निन्दनीय छ कि यसका विधिहरू छन्, मूल्यहरू छन्, मान्यताहरू छन्, त्यो विधि र मूल्य मान्यता अनुसारको गतिविधिलाई अगाडि बढाइरहने हो भने मलाई लाग्छ सबैले आफ्नो आफ्नो ढङ्गले एउटा आत्मसम्मानका साथ आफ्नो पेसा व्यवसाय गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ। तर हामी के देखिरहेका छौँ भने हामीलाई उपयोग गर्ने मात्रै, हामीलाई प्रयोग गर्ने मात्रै अवस्थाबाट अहिलेको विभिन्न क्षेत्रहरू हामीमाथि त्यही खालको आक्रमणहरू गरिरहेका छन् भन्ने कुरा हामीलाई लागेको छ। हेर्दाखेरि त के लाग्छ भने अदालतले पुर्जी जारी गरेको छ, यो बहसको विषय होइन भन्ने धेरैलाई लागेको छ। बाहिरका मान्छेहरूले अथवा धेरै विशेषज्ञहरूले भन्ने कुरा अदालतले पुर्जी जारी गरेको छ त अब तपाईँहरूको के कुरा भएर भन्ने छ। अदालतले पुर्जी जारी गर्ने बेलामा स्थापित मान्यताहरूको पालना भयो कि भएन भन्ने कुरा हामीले हेर्नुपर्छ कि पर्दैन? एउटा प्रेस काउन्सिलको ध्यानाकर्षणको विषय बन्नुपर्ने विषय एकाएक अदालतको ध्यानाकर्षणको विषय बन्नुहुन्छ कि हुँदैन? न्याय सम्पादन गर्ने निकायले त्यो कुरालाई ख्याल गर्नुपर्छ कि पर्दैन? न्याय सम्पादन गर्ने कुराले हामीलाई पर्ने पीर मार्का र पीडाहरूलाई हेर्नुपर्छ कि पर्दैन? हाम्रो भनाइ यति मात्रै। हामीले प्रेस काउन्सिल किन स्थापना गरेको? प्रेस काउन्सिललाई के राजनीति भर्ती केन्द्र मात्रै बनाएर लिएर जाने हो? यो राजनीतिक भर्ती केन्द्र मात्रै बनाएर लिएर जाने हो भने मलाई लाग्छ सबै कुरा अदालतबाट छिनोफानो गरौँ न त। अहिले अदालतबाट छिनोफानो गर्नुपर्ने धेरै विषयहरू छन्। आज साइबर ल मान्छेलाई रिस, ईर्ष्या, द्वेष र प्रतिशोध साध्ने कानुन बन्दै गएको हामीले महसुस गरिरहेका छौँ। के हामीले बनाएको त्यो साइबर ल हामीलाई हामीमाथि नै प्रतिशोध साध्ने, त्यो पनि खास गरिकन पत्रकारितामाथि प्रतिशोध साध्ने एउटा चाहिँ माध्यम बन्दै आएको छ यो साइबर ल। अब यो साइबर लको बारेमा पनि हामीले समीक्षा गर्ने कि नगर्ने? साइबर ल भन्दैमा आफूलाई मन नपरेका विषयहरू, साइबर ल भन्दैमा आफूलाई नमानेका विषयहरू, नजानेका विषयहरूमा जस कसैलाई पनि अदालत तानेर लिएर जाने हो भने यो देशमा न्याय छ भनेर विश्वास गर्नुपर्ने आधार के? मलाई जहाँसम्म लाग्छ अब हामीले यी सबै कुराको समीक्षा गरेर यी यस्ता कुराहरू आज दिलभूषण पाठकलाई जुन खालको आक्रमण भएको छ, जुन खालको प्रतिशोध साध्ने काम भएको छ, भोलि त्यही कुरा ममा, तपाईँमा, तमाम पत्रकारितामा हुँदैन भन्ने के ग्यारेन्टी छ? जुन कुरो अहिले हुँदै आएको हामीले देखिरहेका छौँ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो पछाडि यहाँ उद्घोषक मित्र आइसक्नु भएको छ, मैले महसुस गरिसकेको छु। म यति मात्रै भन्न चाहन्छु, हाम्रा पनि केही सीमाहरू छन्, नेपाली पत्रकारिताका पनि सीमाहरू छन्। त्यो सीमाको बारेमा पनि हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले आफैले जारी गरेको आचार संहिता हामीले पालना गरेका छौँ कि छैनौँ? पत्रकारिताका क्षेत्रका स्थापित मूल्य मान्यता अनुसारको हाम्रो पत्रकारिता अगाडि बढिरहेको छ कि छैन, त्यस विषयमा पनि हामीले हेर्नुपर्ने मैले महसुस गरेको छु। म त हेर्नुहोस्, अब यो कुरो यहाँ भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर मैले उठाउनै पर्ने विषय एउटा, म आज 11 महिनादेखि एउटा न्यायको लडाइँमा लडिरहेको छु, धेरै साथीहरूलाई थाहा छ। सौर्य जहाज दुर्घटनामा मैले मेरो छोरी, नाति र ज्वाइँ गुमाएँ। म आफै स्वयंमा एउटा पत्रकारिता क्षेत्रको नेपाल पत्रकार महासङ्घले मलाई प्रेस स्वतन्त्रता सेनानी घोषणा गरेको एउटा समाजवादी प्रेस सङ्गठनको संस्थापक उपाध्यक्ष र अहिले सल्लाहकार भएर काम गरिरहेको छु। नेपाली पत्रकारिता क्षेत्रमा मैले गरेको भूमिका झन्डै 35 वर्ष भयो। यद्यपि मैले राजधानी केन्द्रित पत्रकारिता गरेको थिइनँ होला, तर म पसलको राजविराजमा मैले बसेर पत्रकारिता गर्दा मैले नेपाल पत्रकार महासङ्घको 2 कार्यकाल सभापति भएर काम गर्ने अवसर पनि पाएको छु पत्रकारिता क्षेत्रको। मैले यो कुरो किन उठाउन खोजेको हो भने म एउटा पत्रकारिता क्षेत्रको मान्छे न्यायको लडाइँ लडिरहेको छु। मैले तपाईँ पत्रकारहरूलाई गुहारिरहेको छु, मेरो पीडामा तपाईँहरूले साथ दिनुहोस् मैले भनिरहेको छु। यो विषय यहाँ उठाउने विषय होइन थियो होला, तर मैले यहाँ सम्झना गर्न मञ्च पाएको हुनाले मैले यो सम्झना गरेको छु। मेरो यति मात्रै भनाइ हो, न्यायको लडाइँको विषय भनेको तमाम नेपाली पत्रकारिताहरूको छ। टाउकोमा ठुला मान्छेहरू, अगुवाहरू अथवा चिनिएका र जानिएकाहरूका मात्रै यो विषय चाहिँ अब बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। अलिकति यहाँ हामीले हेर्नुपर्ने विषय के पनि छ भने आज जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, हामीले स्थापना गरेको हाम्रो छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको भूमिकालाई पनि हामीले अलिकति झकझगाउनु पर्ने विषय हो कि भन्ने हामीलाई लागेको छ। हामी नेपाल पत्रकारितामा नेपाल पत्रकार महासङ्घ जुन छाता सङ्गठनको रूपमा हामीले यसलाई स्थापित गरेका छौँ र हाम्रो सम्पूर्ण कुराहरू यसैमा समर्पित भएर हाम्रो पत्रकारिता गरिरहेका छौँ। यस विषयमा नेपाल पत्रकार महासङ्घले ठोस कदम चाल्नुपर्छ भन्ने आह्वान गर्दै दिलभूषण पाठकप्रति भएको यो घटनाप्रति खेद प्रकट गर्दै संस्थाको तर्फबाट यस अभियानमा नेपाली पत्रकारिता क्षेत्रमा नेपाली पत्रकारिताको भौतिक तथा पेसागत असुरक्षाको सवालमा उठाउने जुनसुकै आन्दोलनमा समाजवादी प्रेस सङ्गठन नेपालको सदैव ऐक्यबद्धता रहनेछ।
खास गरी मलाई पत्रकारिताको विद्यार्थी, म पत्रकारिताको विद्यार्थी भएको हिसाबले मलाई के कुरा याद आयो बोलिरहँदा, पूर्ववक्ता मित्रहरू बोलिरहँदा मलाई के याद आयो भने अमेरिकाको थर्ड राष्ट्रपति थोमस जेफरसनले तत्कालीन अवस्थामा उहाँले प्रेस सम्बन्धी राखेको धारणा मैले यहाँ सेयर गर्न मन लाग्यो। उहाँले त्यतिखेर म सरकार बिनाको पत्रिका र पत्रिका बिनाको सरकार तपाईँ के रोज्नुहुन्छ भन्दाखेरि उहाँले म पत्रिका बिनाको सरकार, म सरकार बिनाको पत्रिका, सरकार बिनाको पत्रिका रोज्छु भनेर उहाँले पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा उहाँले आजभन्दा 200 वर्ष अगाडि पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा उहाँले आफ्नो विषय राख्नुभएको थियो। अहिले हामी 200 वर्ष पछाडि छौँ। तत्कालीन अवस्थामा अमेरिकाको थर्ड राष्ट्रपति थोमस जेफरसनले म सरकार बिनाको पत्रिका भनेर उहाँले पत्रकारिताको पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा वकालत गरिरहेको त्यो 200 वर्ष पछाडि आज हामी हाम्रो पत्रकारिताको अवस्था, हाम्रो पत्रकारको असुरक्षा, हाम्रो पत्रकारिता पेसाको असुरक्षा र हामी अझै पनि राज्यद्वारा, प्रहरीद्वारा, सरकारद्वारा, अदालतद्वारा हामी जसरी प्रताडित भएको छौँ त्यस विषयमा यहाँ आएर हामी यसरी बोल्नु, यसरी हामी चाहिँ खेद प्रकट गर्नु, निन्दनीय गर्नु, यो आफैमा हामी कुन ठाउँमा छौँ, हाम्रो राज्य कुन ठाउँमा छ, हाम्रो व्यवस्था कुन ठाउँमा छ, हाम्रो लोकतान्त्रिक मूल्य मान्यता गणतन्त्र कुन ठाउँमा छ भन्ने एउटा राम्रो इक्जाम्पल हो। मलाई लाग्छ अहिले विश्वमा यो वर्ष 124 जना पत्रकारको हत्या भएको छ। नेपालमा 2 जना पत्रकारको हत्या भएको छ, 22 जना गिरफ्तार भएको छन्, कैयौँ दर्जनौँ पत्रकारहरूलाई धरपकड गरिएको छ, आक्रमण गरिएको छ। यो पत्रकार महासङ्घको रिपोर्टमा यसअघि सार्वजनिक भएको रिपोर्टमा उल्लेख छ। हामी अहिले पत्रकारहरू सिङ्गो विश्वमा पत्रकारिता सङ्कटमा छ, सिङ्गो पत्रकारिता सङ्कटमा छ। नेपालमा पनि त्यो अछुतो रहन सक्दैन। हाम्रा मिडियाहरू, छापा मिडियाहरू, हाम्रा रेडियोहरू, हाम्रा टिभीहरू, हाम्रा अनलाइनहरू हाम्रो सङ्कटमा छन्। अहिलेको बदलिँदो मिडियाको के अरे सोसल मिडियाको सन्दर्भ, अहिलेको यो कम्युनिकेसनको सन्दर्भ, राजनीतिक अस्थिरता, आर्थिक अस्थिरता, यी सबै विषयले हाम्रा सिङ्गो मिडियाहरू, हाम्रो पेसा र हामी पत्रकारहरू असुरक्षित छौँ। यो सन्दर्भमा राज्यले हाम्रा पत्रकारहरूलाई, राज्यले हाम्रा पत्रकारिता क्षेत्रका हाम्रा मिडियाहरूलाई बचाउनुको सट्टा, प्रेस मैत्री कानुन बनाउनुको सट्टा, पत्रकारलाई थप के अरे सहुलियत दिनुको सट्टा, पत्रकारलाई थप प्रिभिलेज दिनुको सट्टा अझै पत्रकारलाई गिरफ्तार गर्ने, पत्रकारलाई आतङ्कित गराउने हुँदा हुँदा अदालतसम्म राज्यको एउटा अङ्ग जस्तो बनेर प्रेस काउन्सिल जस्तो करिब 60 वर्ष पुरानो नेपालको प्रेस काउन्सिल, जसले पत्रकारिताको विकास, पत्रकारिताको अनुशासन, पत्रकारिताको आचार संहिता, जसले पत्रकारिताको तपाईँहरूको यहाँको हाम्रो रुल रेगुलेसन गर्ने निकाय हुँदाहुँदै, स्वायत्त निकाय हुँदाहुँदै अदालतले निर्देशन गरेर समाचार यो छाप्ने, यो समाचार नछाप्ने, यो पत्रकारले यो समाचार छापेको आधारमा गिरफ्तार गर्ने जुन परिपाटी सुरु भएको छ, यो गम्भीर, यो निन्दनीय र यो खेदजनक कुरा छ। प्रेस सेन्टर नेपाल यसको घोर भर्सना गर्न चाहन्छ सर्वप्रथम। दोस्रो कुरा, अहिले यहाँ धेरै कुरा आइसकेको छ, वक्ता साथीहरूले एउटै स्पिडमा धेरै कुरा राखिसक्नु भएको छ। प्रेस सेन्टर नेपालको तर्फबाट म के भन्न चाहन्छु भने अब तपाईँ हामी पत्रकार महासङ्घको नेतृत्वसहित तपाईँ हामी प्रेस युनियन, प्रेस चौतारी, समाजवादी पत्रकार सङ्घ, प्रगतिशील पत्रकार सङ्घ, अघि जन्मदेवजी पनि जानुभयो, सबै पत्रकार सङ्गठनहरूको पेसागत हामी सङ्गठनहरूको एउटा साझा धारणा बनाउन जरुरी छ। हामी यस सन्दर्भमा हामी साझा धारणा बनाइनौँ भने, हामी साझा धारणा बनाएर हामी सडकमा गएनौँ भने पत्रकार महासङ्घले हिजो निकालेको वक्तव्य, तपाईँ हामी सबैले निकालेको वक्तव्यले मात्रै अब हाम्रो पत्रकारिता र हाम्रो पत्रकारको सुरक्षा र हाम्रो पेसाको सुरक्षा हुनेवाला छैन। तपाईँ हामीले साझा धारणा बनाएर अब हामी सडकको कार्यक्रममै घोषणा गर्न अब ढिलो गर्नु हुँदैन भन्ने कुरा म प्रेस सेन्टरको तर्फबाट प्रस्ताव गर्न चाहन्छु। पहिलो कुरा। त्यो सँगसँगै अहिले हामीले कुन पत्रकारले समाचार चाहिँ छापेको छ त्यो छाप्न हुन्छ हुन्न भनेर हेर्ने निकाय अदालत होइन। प्रष्ट रूपमा संविधानले नै प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रताको वकालत गरिसकेपछि, धारा 19 ले स्पष्ट ढङ्गले त्यसको बारेमा व्याख्या गरिसकेपछि अदालतको काम भनेको संविधानको व्याख्या गर्ने हो। अदालतको काम भनेको संविधानका कुरालाई स्पष्ट पार्ने हो। तर अदालतको काम त्यो होइन जसले संविधानलाई क्रस गरेर, संविधानमा भएको स्पष्ट व्यवस्थालाई क्रस गरेर अर्को निर्णय गरेर स्वयं सरकारी निकाय, स्वयं स्वायत्त निकाय प्रेस काउन्सिललाई पङ्गु बनाएर र संविधानले व्याख्या गरेको कुरालाई बेवास्ता गरेर अदालतले जुन ढङ्गले जुन निर्णय गरेको छ यो गलत छ। यो निर्णय स्वाभाविक रूपमा अदालतले सच्याउँछ, स्वाभाविक रूपमा अदालतले प्रेस मैत्री निर्णय गर्छ, स्वाभाविक रूपमा त्यो ढङ्गको अस्ति जो आदेश आएको छ त्यो आदेशलाई बदल्छ र पत्रकार साथीहरूलाई जो अन्याय भएको छ, नेपाल खबर, बिजमाण्डु लगायत जुन ढङ्गले अदालतले जो आदेश दिएको छ त्यसलाई सच्याउँछ भन्ने मैले आफ्नो चाहिँ मत पनि यहाँ राख्न चाहन्छु। त्यो सँगसँगै हामीले जो दिलभूषण पाठक उहाँले सञ्चालन गरेको युट्युब, उहाँले सञ्चालन गरेको अनलाइन टिभी, त्यो के थियो, त्यो दर्ता थियो थिएन, त्यो म्याटर होइन। दिलभूषण पाठक पत्रकार हो कि होइन? दिलभूषण पाठक नेपालको प्रतिष्ठित पत्रकार हो कि होइन? उहाँ स्थापित पत्रकार हो कि होइन? उहाँले समाचार बजाएको भरमा उहाँले समाचार कसको बारेमा बजाउनु भएको छ? एउटा सार्वजनिक व्यक्तिको बारेमा बजाउनु भएको छ। ती अनलाइनहरूले कसको बारेमा समाचार लेखेका छन्? एउटा सार्वजनिक निकायको बारेमा समाचार लेखेका छन्। समाचारको काम के अरे मिडियाको काम के हो? पत्रकारको काम के हो? पत्रकारिता वाचडग हो कि होइन? पत्रकारिता सार्वजनिक निकायलाई खबरदारी गर्ने पेसा हो कि होइन? हामी सार्वजनिक क्षेत्रलाई, सार्वजनिक व्यक्तिलाई, सार्वजनिक पदाधिकारीलाई पनि खबरदारी गर्न नसक्नु, गर्न नदिने हो भने यो कतै राजनीतिक दबाब वा राजनीतिक प्रेसर वा कतै तर्साउने काम त भएको छैन। वर्तमान सरकारले आफ्नो ध्यान वर्तमान सरकारको ध्यान कहाँ छ, त्यो ध्यानलाई डाइभर्ट गर्नलाई कतै पत्रकारलाई तर्साउन खोजेको त होइन। बिजमान्डु जस्तो, नेपाल खबर जस्तो, दिलभूषण पाठक जस्तो स्थापित संस्था, स्थापित पात्रहरूलाई जुन ढङ्गले तर्साउने, पक्रिने, डिलिट गर्ने जुन ढङ्गको आदेशहरू आएको छ, यो कतै सरकारको पनि यसमा अदालतदेखि पुलिससम्म यो कतै तर्साउने र पत्रकारलाई धम्काउने र पत्रकारलाई सरकारले आफ्नो जुन चाहिँ कर्म गर्न खोजिराखेको छ, यी सन्दर्भलाई डाइभर्ट गर्न त खोजेको होइन भन्ने खालको प्रश्न पनि उठेको छ। यस सन्दर्भमा हामी तपाईँ सबै पत्रकार साथीहरू, सबै पत्रकार सङ्गठनहरू, हामी यस क्षेत्रमा लागेका सबैले यो सरकारको, यो अदालतको यो ढङ्गको रवैयाको विरुद्धमा एक ढिक्का भएर कार्यक्रम घोषणा गर्नुपर्छ, आन्दोलनमा जानुपर्छ, यो कुरा राख्न चाहन्छु। यो सँगसँगै अब हामीले यस प्रकारको रवैयाको विरुद्ध, यस प्रकारको हरकतको विरुद्ध तपाईँ हामी एक ढिक्का भएर जानुको सँगसँगै तपाईँ हामीले गर्ने पत्रकारिता, तपाईँ हामीले गर्ने पत्रकारितामा पनि हामीले ध्यान दिनुपर्नेछ। प्रेस काउन्सिल छ, हाम्रो आचार संहिता गराउने प्रेस काउन्सिल, हाम्रो पत्रकारिता विकास गर्ने संस्था प्रेस काउन्सिल हो। प्रेस काउन्सिल हुँदाहुँदै प्रेस काउन्सिलमा पत्रकारले लेखेको समाचार गलत छ भने खण्डन गर्ने प्रेस काउन्सिलले खण्डन गर्छ, प्रेस काउन्सिलले कारवाही गर्छ, हेर्ने निकाय प्रेस काउन्सिल हो। यो प्रेस काउन्सिलले नि हेरिराखेको र प्रेस काउन्सिलले हेर्ने निकाय हुँदाहुँदै अन्य निकायहरू आकर्षित हुनु स्वाभाविक रूपमा गलत छ। तपाईँ हामीले गर्ने पत्रकारिता, अबको पत्रकारिता हामीले आचार संहितालाई टेकेर, हाम्रो अनुशासनलाई टेकेर, पत्रकारिताको मूल्य मान्यतालाई टेकेर हामी पत्रकारिता पढेका हाम्रा आफ्ना मान्यता छन्। अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, हामीले एबिसीलाई ध्यान दिन्छौँ, हामी 5Wलाई ध्यान दिन्छौँ, हामीले आचार संहितालाई टेकेर काम गर्छौँ। हामी पत्रकारिताको नाममा मलाई के लाग्छ भन्ने पत्रकारिता होइन। मैले देखेको पत्रकारिता सेतो छ भने त्यो सेतो नै हो समाचार, त्यो कालो बनाउने कुरा हुँदैन। कालो छ भने कालो नै हामी समाचार लेख्नुपर्छ। हामीले जे पत्रकारिता वस्तुगत हुन्छ, जे देख्छौँ, जे सत्य हो त्यो पत्रकारिता हो। त्यसो हुनाले मलाई लाग्दैमा सेतो कालो, मलाई लाग्दैमा कालोलाई सेतो भनेर हामी समाचार लेख्यौँ भने त्यो हाम्रो पत्रकारिता हुँदैन। त्यसो भएको हुनाले तपाईँ हामीले गर्ने पत्रकारिता, तपाईँ हामीले गर्ने प्रस्तुत गर्ने समाचारहरू हामीले आचार संहितालाई टेकेर, हामीले पत्रकारिताको मूल्य मान्यतालाई टेकेर पत्रकारिता गऱ्यौँ भने हाम्रो पेसा बच्छ, हाम्रो छवि बच्छ। तपाईँ हामी सबैले यस विषयमा ध्यान दिनुपर्छ। त्यो सँगसँगै राज्यले हामीले लेख्दा लेख्दै हामीले समाचारका के अरे सार्वजनिक पद, सार्वजनिक निकाय र सार्वजनिक पदाधिकारी वा सरकारको विरुद्धमा समाचार लेख्दैमा राज्यले तर्साउँदैमा हामी तर्सिनु हुँदैन। तपाईँ हामी एक ढिक्का भएर सङ्गठन सबै पत्रकार एक ढिक्का भएर यसको घोर विरोध गर्नुपर्छ र तपाईँ हामी एकीकृत ढङ्गले आन्दोलनमा जानुपर्छ भन्दै प्रेस सेन्टर नेपाल यो घटनाको गम्भीर विरोध गर्दै, घोर भर्सना गर्दै म यी साथीहरूको जो पक्राउ पुर्जी जारी भएको छ त्यसको फिर्ता लिनुपर्छ। जुन ढङ्गको आदेश भएको छ त्यो आदेशलाई समाचार डिलिट गर्ने कुरा खेदजनक छ भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हाम्रा सम्पादक साथीहरूले जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो गरिरहनु भने हामी सधैँ वक्तव्य जारी गर्ने, हामी सधैँ गरेर पनि सकिने अवस्था हुन्न। त्यसकारण हामी सम्पादक, हामी पत्रकार, हामी रिपोर्टर्सहरूले गहन रूपमा गहन विषयवस्तुमा चाहिँ आधार बनाएर हाम्रो भाषा शैलीलाई उयो गरेर आफ्ना वैचारिक प्रदर्शनहरू चाहिँ गर्न जरुरी छ। हामी पत्रकार भनेको बौद्धिक हो। हामी भइसकेपछि हामी अहिले प्रधानमन्त्री ओली कहाँ जाँदाखेरि पत्रकार आयो भनेपछि, सम्पादक आयो भनेपछि टक्क सतर्क भएर हामीले तिमीलाई यो काम गर भन्ने शैलीमा हामी उभिन सक्नुपर्छ। हामी पत्रकार भनेको त्यस्तो हो। त्यो भयो भने पत्रकारको गरिमा घट्छ, होइन? त्यसकारण हामी सचेत हुनुपर्छ। हामी इमान्दार भएर हाम्रो सम्पादन भाषा शैलीलाई एकदम जटिलका साथ अध्ययन गरेर हामीले सम्प्रेषण गर्न सक्यौँ भने हामीले अमरता कायम गर्छौँ। हामी अडिग हुन्छौँ, हामीलाई कसैले छुन सक्दैन, होइन भने नत्र भने सधैँ अब हामी चाहिँ के हुन्छ, द्वन्द्व हुन्छ, झगडा हुन्छ, कसले पुलिसले लग्यो, अर्को केस गर्यो, अर्को अदालतमा गयो, त्यो किसिमको हुन्न। र त्यो अदालतमा पनि त्यो किसिमको हुनु हुँदैन थियो, होइन? स्पष्टीकरण मागिनु पर्थ्यो, त्यो मागिएन। त्यसका लागि अलिकति चाहिँ हामी गम्भीर हुन जरुरी छ भन्ने मलाई लाग्छ र हाम्रो सङ्गठनले त्यही चाहन्छ। र तपाईँहरूलाई के अझै पनि के भन्छु भने भाषामा हामी एकरूपतामा आउँ, भाषा शैलीमा एकरूपता आउँ, हामीलाई कसैले पनि छुन सक्दैन। त्यसकारण हामीले हाम्रो भाषा शब्दहरू हामीले प्रयोग गर्दाखेरि गम्भीर रूपमा सोचेर त्यसलाई प्रस्तुत गर्नु जरुरी छ। त्यो गऱ्यौँ भने हामी पत्रकारहरू पत्रकार जस्तो हुन सक्छौँ। र शासकहरूले, शासक र प्रशासकहरू फरक हो। प्रशासकको अगाडि उभिँदाखेरि प्रशासकहरूमा जाँदाखेरि पत्रकार आयो, सम्पादक आयो भन्दाखेरि उसले गरिमा साथ एउटा लिएर तपाईँसँग सल्लाह दिन सक्ने सामर्थ्य हुनु चाहिँ जरुरी छ, हामीमा हुनु जरुरी छ। त्यो भन्नु सकेन भने हामीले पत्रकारिता गरिरहेको, हामीले लेखिरहेको कुराहरूमा फेरि सङ्कट हुनसक्छ। यसलाई चाहिँ हामीले भाषा शैलीहरूमा हामी जरुर सचेत रहँदै र यस्ता कुराहरूलाई हामी गम्भीरता साथ अगाडि बढ्न र हाम्रो प्रगतिशील पत्रकार सङ्घ एकताबद्ध हुन चाहन्छ र जुन अहिले जुन पुर्जी खडा भएको छ उहाँ साथीको आत्मरक्षाका लागि पनि हाम्रो सङ्गठन तपाईँहरूसँग प्रतिबद्ध।
पछिल्लो केस त यो भयो नि हैन, तर पत्रकारहरू भौतिक रूपले असुरक्षित हुने मात्र होइन, पेसागत हिसाबले पनि असुरक्षित हुने कुरा, सामाजिक हिसाबले पनि असुरक्षित हुने कुरादेखि लिएर स्वयं हामी पत्रकार साथीहरूले पनि आफ्नो स्वनियम अनुशासनलाई पालना गर्ने कुरा, आचार संहितालाई पालना गर्ने कुरा, अघि बैरागीजीले भने जस्तै हैन, भाषा सम्पादनदेखि लिएर हामीले हाम्रा कन्टेन्टमा ध्यान दिने कुराहरू पनि उत्तिकै जिम्मेदार त हुन्, तर सबैभन्दा बढी जिम्मेदार चाहिँ राज्य नै हो, जसले पत्रकारिता शिक्षालाई गुणस्तरमा विकास गर्ने कुरादेखि लिएर पत्रकार जनशक्ति उत्पादनका निम्ति प्राधिकरण गठन गर्ने अथवा निर्माण गर्ने, आम सञ्चार प्राधिकरण बनाउनेदेखि लिएर दक्ष जनशक्ति उत्पादन र पत्रकारिता मात्र होइन, कुनै पनि क्षेत्रलाई व्यवस्थित गर्ने कुरा, सभ्य गर्ने कुरा, आत्मनिर्भर गर्ने कुरा पहिलो दायित्व राज्यकै हुन्छ। जब सिंहदरबारमा बस्ने शासकहरू गैर जिम्मेवार हुन्छन्, आफ्नो जिम्मेदारीबाट पच्युत हुन्छन्, त्यसपछि विभिन्न सेक्टरमा समस्याहरू आउँछन्। हामी अलि बढी समस्या नजिकबाट हेर्ने, जनतालाई सुसूचित गर्ने, राज्यलाई घचघच्याउने पेसामा हुनुको नाताले हामीले अलि बढी देख्छौँ, अलि बढी भोग्छौँ र अलि बढी तरङ्गित पनि बनाउँछौँ। यो पेसाका हिसाबले त्यो स्वाभाविक छ। तर राज्यका सबै अवयवहरू, राज्यका सबै परिसंरचनाहरूमा परम्परागत ट्रेन्ड, हामीले लोकतन्त्र त ल्यायौँ, तर संस्थागत हिसाबले, संस्कारका हिसाबले, संरचनागत हिसाबले हामीले जब समग्र राज्यको पुनर्संरचना गर्न सकिएन, जसको परिणाम अहिले तपाईँ हामी भोग्दैछौँ। अलि अगाडि शिक्षकहरूको आन्दोलन थियो, त्यसपछि टिचरहरू अर्थात् चिकित्सकहरूको थियो, अलि अगाडि व्यवसायहरू गर्दै थिए। जे भए पनि सबै सेक्टरमा जसरी यो समस्या पैदा भएको छ, विशेष गरी यो सेक्टरमा हामी हुनुको नाताले सञ्चार क्षेत्रमा जुन समस्या देखिएको छ, यसमा पहिलो जिम्मेदार राज्य छ र दोस्रो चाहिँ हामी आफै पनि आफ्नो कर्तव्य र आफ्नो धर्म निर्वाह गर्ने क्रममा हामी पनि कहीँ न कहीँ आफ्नो जिम्मेदारीबाट हामी अलिकति चाहिँ तलमाथि हुन खोजेका हौँ कि, अर्थात् अनबुझका कारण, अबुझका कारण पनि त्यो हुनसक्छ। तर मुख्य कुरा चाहिँ के हो भने पत्रकार पेसालाई आत्मनिर्भर बनाउने कुरा, पेसालाई जवाबदेही बनाउने कुरा र पेसामा दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा राज्यले संरचना निर्माण गर्ने कुरा, त्यो खालको ट्रेन्ड विकास गर्ने कुरा, जसरी सूचना र प्रविधिको विकास भएको छ त्यही स्तरको जनशक्ति र त्यही स्तरको कानुनी नियमन गर्ने कुरा, कानुनलाई अपग्रेड गर्ने कुरा। 51 सालमा बनेका कानुनहरू बोकेर हिँड्नु परेको छ, भले त्यही पनि लागू भएको छैन। कैयौँ पत्रकार साथीहरू अहिले पनि एक हप्ता अगाडि जनता टेलिभिजनमा तलब 14 महिना भयो पाइएन भनेर आन्दोलन गरिरहनु भएको छ होइन। अब मिडिया साहुहरू भन्नुहुन्छ विज्ञापन छैन। समग्र अर्थनीति नै कमजोर दलाली प्रवृत्तिको अर्थनीति भएपछि जसले बढी दलाल गर्न सक्छ उसले पायो, दलाल नगरेर इमान्दारपूर्वक सङ्घर्ष गर्ने साथीहरूलाई त्यो हुँदैन, जसका कारण मिडिया पनि आत्मनिर्भर नहुने र अनि कन्टेन्टमा कहीँ न कहीँ व्यापार हुने, जसका कारण राज्यले यसै पनि मिडियाप्रति राज्य अनुदारै हुन्छ, कहाँनिर यिनीहरूले कमजोरी गर्छन् र त्यहीँनिर हिट गरौँ भन्ने राज्यले दाउ पर्खेर बसिया हुने, अनि हाम्रा अलिअलि केही न केही टेक्निकल इररमा टेकेर राज्यले आफ्नो चरित्र, जुन अनुदार चरित्र चाहिँ प्रदर्शन गर्छ। पछिल्लो हकमा चाहिँ के हो भने जस्तै अदालतले जे आदेश दिएको छ त्यो प्रेस काउन्सिलले गर्ने क्षेत्राधिकारको जुन प्रावधान छ, स्वायत्त निकाय हो, अझ त्यसलाई हामीले अझ बढी राम्रो गरौँ भनेर मिडिया काउन्सिल विधेयक विचाराधीनमै छ। भले त्यो विधान त्यो विधेयकलाई अझ चाहिँ परिमार्जन गरेर छिटोभन्दा छिटो ल्याएर त्यो संरचनालाई अझ व्यवस्थित गरेर समग्र मिडियालाई कन्टेन्टदेखि लिएर हरेक विषयमा त्यसको नियमन गर्ने कुरा, त्यसको चाहिँ काउन्सिलिङ गर्ने कुरा यो हुन पर्थ्यो, तर भएको छैन। किन हुँदैन भन्दा अलिकति गन्जागोल भइराखोस्, अलिअलि अन्यलता भइराखोस्, अलिअलि समस्या रहिराखोस्, ताकि सिंहदरबारमा बस्ने शासकहरूले त्यहीँभित्र आफ्नो चाहिँ दुनो सोझ्याउने, आफ्नो पद सुरक्षित गर्ने, आफ्नो व्यक्तिगत लाभ लिने र अरू क्षेत्र भाँडमा जाओस्, देश बिग्रोस्, यिनीहरूलाई कुनै सरोकार छैन। त्यसकारण यहाँहरू सबै पत्रकार साथीहरू नै हुनुहुन्छ हामी यहाँ। हामीले हाम्रो कर्तव्य चाहिँ कलमको क्षेत्रबाट एकीकृत सङ्गठित रूपबाट हामी जति पनि सङ्गठनहरू छौँ एकीकृत भावबाट पेसाको रक्षाका निम्ति, पेसाको जवाबदेहीका निम्ति र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता रक्षाका निम्ति हामी सबै एकताबद्ध हौँ।
हुनुपर्छ। यसमा कन्जुसाइ गर्न केही जरुरी छैन। त्यति एकताबद्ध भएर हामीले दबाब दिन सकेनौँ भने योभन्दा झन् भयावह हुने स्थिति आउनेवाला छ। किनभने राज्यले एउटा सामान्य नागरिकको त रक्षा गर्न सक्दैन भने पत्रकारको के सुरक्षा गर्न सक्छ जसबाट ऊ तर्सिन्छ। त्यसकारण हामीले आफ्नो सुरक्षाका निम्ति राष्ट्र बलियो बनाउन र समाजलाई एकीकृत गर्नका निम्ति पत्रकार आफै जागरुक हुन जरुरी छ। र हाम्रा निकायहरू जो सञ्चारक्रममा छन् यी कामयाबी छैनन्, यी निकायहरूलाई पनि कामयाबी बनाउनका निम्ति त्यहाँ पनि दबाब दिउँ, त्यो पनि राज्यको एउटा निकायको अङ्ग हो। हामी त्यसरी एकीकृत ढङ्गले लागौँ अनि मात्र हामी सुरक्षित हुन्छौँ। केवल चिच्याएर र अदालतलाई गाली गरेर मात्र हुने, अदालत पनि कहीँ न कहीँ प्रभावमा पर्दो रहेछ, देखिहाल्यो नि। संविधानभन्दा माथि अदालत हुन्छ? संविधानको प्रस्तावना र मर्मलाई मिच्ने गरी कुनै पनि अदालतले त्यो गर्न पाउँदैन। अदालतले त कानुनको व्याख्या मात्रै गर्ने हो, होइन, कानुनको अपव्याख्या गर्न पाइँदैन। त्यसकारण यसप्रति हाम्रो गम्भीर आपत्ति छ। यी सबै मुद्दामा एकीकृत हौँ, यही आह्वान गर्छु।
आज हामी पछिल्लो समय र पछिल्ला दुईवटा घटनासँग जोडेर आज हामी छलफलमा जुटिरहेका छौँ र अदालतले दुईवटा सञ्चार माध्यम यो श्रृङ्खला धेरै पहिलादेखि सुरुवात भएको थियो र अस्ति मात्र बिजमान्डु.com र नेपालखबर.com सेभेनको अध्यक्षको समाचार प्रकाशनको विषयलाई लिएर समाचार डिलिट गर्ने जुन आदेश दियो त्यसले नेपालको सिङ्गो प्रेस जगत, सञ्चार जगत तरङ्गित भइरहेको छ। सँगसँगै बाहिर औपचारिक रूपमा पत्र सार्वजनिक नभए पनि नेपालका एकजना प्रतिष्ठित अग्रज सञ्चारकर्मी दिलभूषण पाठकलाई समाचार प्रकाशित गरेको आधारमा नेपाल प्रहरीले साइबर कानुन अन्तर्गत जुन मुद्दा दर्ता गर्ने तयारी स्वरूप अदालतबाट पक्राउ पुर्जी लिएको जुन घटना बाहिर आएको छ, यी दुवै घटनाप्रति हाम्रो नेपाल प्रेस युनियनको गम्भीर ध्यानाकर्षण भएको छ र यो घटनालाई हामीले गम्भीर रूपमा लिइरहेका छौँ। र हिजो सबभन्दा पहिला सुरुवातमा सार्वजनिक रूपमा नेपाल प्रेस युनियनले औपचारिक रूपमा यी दुवैवटा घटना प्रेस स्वतन्त्रता विरुद्ध छन् भनेर आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको अवस्था छ। पहिलो कुरा, जो अदालतले समाचार डिलिट गर्ने आदेश दियो, यस विषयमा हामी के भन्न चाहन्छौँ भने कुनै पनि समाचारको विषयमा चित्त नबुझे पीडित पक्ष न्यायालय जान सक्छ, तर त्यसको पनि विधि प्रक्रिया छ। नेपालको संविधानमा अगाडि पनि चर्चा गरिसक्नुभयो, नेपालको संविधानको प्रस्तावनामा प्रेस स्वतन्त्रता सुनिश्चित गरिएको छ, सञ्चारको हकको व्यवस्था गरिएको छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता पनि सुनिश्चित गरिएको छ। यो सन्दर्भमा नेपालको संविधानले कानुनी संरचना अन्तर्गत कुनै समाचारको विषयमा चित्त नबुझे प्रेस काउन्सिलमा पहिला उजुरी दिने, त्यसले समाचार सच्याउनको लागि निर्देशन दिने, उसको खण्डन छाप्ने र त्यसबाट पनि चित्त बुझेन भने कानुनी प्रक्रिया स्वरूप अदालत जान सक्ने व्यवस्था छ। र अदालतमा गइसके पछाडि म यहीँबाट आग्रह गर्न चाहन्छु नेपालको न्यायपालिकालाई, लोकतन्त्रमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र हामी चौथो अङ्गको रूपमा यो शक्ति सन्तुलनको हिसाबबाट एउटा निकायले गरेका कमजोरी अर्को निकायले औँलाउने र एउटा शक्ति सन्तुलनको लागि यो व्यवस्था गरिरहेको हो। र एउटा न्यायपालिकाले कुनै पनि समाचार सञ्चार माध्यमले प्रकाशित गरेको समाचारलाई त्यसको तथ्य जाँच नगरिकन, त्यो समाचार ठिक छ छैन भन्ने प्रमाणित नगरिकन जसरी डिलिट गर्ने आदेश दिने काम भयो, न्यायालयप्रति हाम्रो एकदम सम्मान छ, न्याय अझै बलियो हुनुपर्छ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। तर जो आरोपित हो, जुन सञ्चार माध्यम आरोपित हो, उहाँलाई जुन त्यो समाचारको तथ्य के हो भन्ने प्रस्तुत नगरिकन उहाँले तुरन्त जुन प्रकारको अन्तरिम आदेश जारी गर्नुभयो, यो यहीँबाट म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र न्यायिक मनले न्याय दिँदाखेरि अरूलाई अन्याय गर्यो भने त्यसले पनि त्यो न्यायप्रतिको विश्वास गुम्दै जान्छ। त्यो भएको कारण चाहिँ न्यायालयले यो विषयमा सोच्नेछ र त्यो सञ्चार माध्यमलाई त्यो विषयमा स्पष्ट आफ्नो धारणा के हो भन्ने नदिइकन त्यो सम्पादकलाई स्पष्टीकरण दिने मौका नदिइकन जसरी तपाईँको तत्काल अन्तरिम आदेश जारी गरियो, अन्तरिम आदेश कस्तो अवस्थामा जारी हुन्छ भने तत्काल त्यो समाचारको कारण कुनै ठुलो हिंसात्मक द्वन्द्व सिर्जना हुने भयो, कुनै ठुलो दुर्घटना हुने भयो भनेको कारण त्यस्तो अवस्थामा हुन सक्ला। तर यसले सार्वजनिक पदमा बसेको व्यक्तिको जसरी समाचार आइरहेको छ, सार्वजनिक व्यक्ति समाजप्रति एकाउन्टेबल हुनुपर्छ। त्यो भएको कारण जसरी तपाईँको यो जुन आदेश भइरहेको छ, यो मलाई लाग्छ यो संवैधानिक विधि र प्रक्रियाभन्दा पनि बाहिर गएको भन्ने हाम्रो बुझाइ छ। यसमा निश्चय पनि यो मुद्दामा चाहिँ पुनरावलोकन हुनेछ र आगामी दिनमा जसरी मलाई लाग्छ सिधा कुराबाट जुन समाचार डिलिट गर्ने आदेश सुरुवात भइरहेको थियो, बिचमा क्यापिटल नेपाल, तपाईँको यो टेलिभिजन, एभी न्युज टेलिभिजन हुँदै अस्ति नेपाल खबर र तपाईँको बिजमान्डु.कममा प्रकाशित समाचारदेखि लिएर अरू विभिन्न सञ्चार माध्यममा पनि प्रकाशित भएका समाचारलाई जुन डिलिट गर्ने आदेश दिइरहेको छ, यो अदालतले यो विषयमा गम्भीर ढङ्गले छलफल गर्नेछ र जिल्ला अदालतले भयो यो पुनरावेदन जानेछ र मलाई लाग्छ यो विवाद निरूपण गर्न भएन भने संवैधानिक इजलास समेत गठन गरेर यो विषयमा निरूपण गर्नुपर्छ भन्ने नेपाल प्रेस युनियनको धारणा छ। र दोस्रो कुरा जो हिजो मात्र तपाईँको हामीले सुनिरहेका छौँ, जुन प्रहरीले तपाईँको नेपालको अग्रज पत्रकार एउटा जुन टकसो चलाइरहनु भएको थियो, रिपोर्टेड मिडिया कान्तिपुरदेखि विभिन्न मिडियामा काम गरिसकेको व्यक्ति, उहाँ आफैमा एकजना व्यक्ति मात्र नभएर संस्था हो, नेपाली पत्रकारिताको अग्रज हो। उहाँले उत्पादन गरेको सामग्रीको विषयलाई लिएर जुन प्रकारले प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ, यसमा हाम्रो जुन यो प्रक्रिया नै गलत छ भन्ने कुरा हाम्रो बुझाइ छ। किनकि एउटा पत्रकारले समाचार लेखेको विषयमा त्यो तपाईँको अपराध संहिता अन्तर्गत त्यो गर्न मिल्दैन, त्यो देवानी अन्तर्गत जानुपर्छ। अपराध संहिता भनेको त्यो साइबर ल अनुसार जसरी नेपालमा प्रहरीले कसैलाई चित्त नबुझेका आधारमा सामाजिक सञ्जालमा अथवा सञ्चार माध्यममा प्रकाशित समाचारको विषयमा जसरी मुद्दा दायर गर्ने परम्पराको सुरुवात भएको छ, यसको हामी विपक्षमा छौँ। यो साइबर ल अन्तर्गत पत्रकारलाई मुद्दा दिने होइन, त्यो न्यायिक प्रक्रिया नै गलत छ। यदि उहाँलाई त्यो समाचारप्रति चित्त बुझेन भने त्यो प्रेस काउन्सिल मार्फत त्यताबाट जानुपर्छ। जसरी नेपाल प्रहरीले यसरी हरेक पटक धेरै पटक पत्रकारहरूलाई यसरी तपाईँको साइबर ल अन्तर्गत मुद्दा चलाइरहेको छ, यो प्रक्रिया पनि रोक्नुपर्छ, यो पनि विधिसम्मत छैन भन्ने हाम्रो कुरा हो। र यो प्रेस काउन्सिल मार्फत गएर उसलाई कुनै पनि व्यक्तिलाई समाचारप्रति चित्त नबुझे उसले न्याय पाउनुपर्छ। सबै पत्रकारहरूले प्रकाशन गरेका समाचार सत्य नहुन सक्छन्, तर त्यो परीक्षण गर्ने ठाउँ प्रहरी मार्फत होइन, अरू न्यायिक गैर न्यायिक निकाय मार्फत हो भन्ने कुरा चाहिँ हाम्रो प्रश्न छ। यसमा पनि यो पक्राउ पुर्जी तुरन्त फिर्ता लिनुपर्छ र हामीले औपचारिक रूपमा नेपाल प्रेस युनियनले वक्तव्य निकालिसकेको छ। अहिले यही कार्यक्रम मार्फत पनि म नेपाल प्रहरीलाई त्यो आग्रह गर्न चाहन्छु। र अर्को कुरा, पछिल्लो समय जुन व्यावसायिकताको विषयमा हाम्रा बारेमा पनि प्रश्न उठ्ने गरेका छन् र यो जुन प्रेस स्वतन्त्रतामाथि जुन प्रकारले आक्रमण हुने गरेका छन्, विभिन्न घटनाहरू हामी जसरी जनआन्दोलनमा गणतन्त्र ल्याउनलाई सञ्चार माध्यमले भूमिका निर्वाह गरे र पछिल्लो समय अगाडि हामी साथीहरूले चर्चा गर्नुभयो सुरेश रजकको विषय, एउटा पत्रकार रिपोर्टिङमा गर्न गएको पत्रकारमाथि तपाईँको एक प्रकारको आक्रमण भएर जिउँदै जलेर मर्नुपर्ने जुन दर्दनाक अवस्था आयो र नेपालमा पछिल्लो समय प्रेस उल्लङ्घनका घटनाहरू बढिरहेका छन्। यसले हाम्रो समग्र सञ्चार क्षेत्र प्रताडित भएको छ, हाम्रो पेसागत सुरक्षामा समस्या आएको छ। यसमा सबै सङ्गठन, नेपाल पत्रकार महासङ्घ लगायत हामी सबै सङ्गठनहरू यो विषयमा सामूहिक रूपमा अगाडि बढ्नुपर्ने आवश्यक छ। सँगसँगै सञ्चार क्षेत्रमा देखिएका कानुनका कमजोरीहरूलाई, लुपहोलहरूलाई जुन प्रयोग गरेर पत्रकारहरूलाई जुन प्रकारको एक प्रकारले मुद्दा दर्ता गर्ने र एउटा त्रासदी सिर्जना गर्ने काम भइरहेको छ, यो राज्यले यो रोकोस् र हरेक राजनीतिक दल तपाईँको सत्तामा जाँदाखेरि तपाईँको एगेन्स्टमा जाने, सत्ताभन्दा बाहिर गएपछि सञ्चार माध्यमसँग सहकार्य गरे जस्तो भनेर लोलोपोतो मिलाउने जुन प्रकारको परम्परा छ, यसलाई पनि हामीले सच्याउनु पर्नेछ। यो विषयमा हामी प्रश्न छौँ। हामी प्रेसको मुद्दामा, प्रेस र अभिव्यक्ति स्वतन्त्रताको मुद्दामा सबै सङ्गठन साझा रूपमा एक ढङ्गले अगाडि बढ्न तयार छौँ। यो समेत मैले यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पछिल्लो समय हाम्रा केही साथीहरूको कारण हाम्रा पत्रकार साथीहरूले पनि उत्पादन गर्ने कन्टेन्टहरू अलिकति व्यावसायिक नभएको कारण, अलिकति मसँग तपाईँको पत्रकारिताको लाइसेन्स छ भनेकै कारणबाट तपाईँको अरू व्यक्तिहरूको तथ्य तथ्याङ्क विश्लेषण नगरिकन हामी जुन 5WH देखि एबिसीको एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटीको जुन हाम्रो प्रिन्सिपल हो र विशेष गरी नेपाल पत्रकार महासङ्घ सँगसँगै प्रेस काउन्सिल नेपालले तयार गरेको आचार संहितालाई पनि पत्रकारहरूले उल्लङ्घन गरेको कारण पनि हामी माथि पनि प्रश्न उठ्ने गरेको छ। त्यसमाथि अलि हामी साथीहरू, हामी पत्रकार साथीहरू अलि जवाबदेही बनेर हामीले तयार गर्ने समाचारका कन्टेन्टहरू अलि खोजमूलक, अलि विश्वसनीय र सोसाइटीले पताउने कुरा हामी हरेक दिन जस्तो सामाजिक परीक्षण गर्नुपर्छ, त्यो भएको परीक्षण हुनुपर्छ। हामी त्यो भएको कारण त्यसरी अलि हामी जवाबदेही भएर हाम्रा व्यावसायिक धर्महरू हामी पुरा गर्नुपर्छ र आचार संहिता पुरा गर्नको लागि पनि हामी तत्पर हुनुपर्छ भन्ने समेत आग्रह गर्दै पुनः यो आज यो समसामयिक विषयमा विशेष गरी पछिल्लो यो समाचार डिलिट गरेको विषय सँगसँगै दिलभूषण पाठकलाई पक्राउ गरेको विषयमा जो संवाद डबलीले यो कार्यक्रम आयोजना गरेर आफ्ना विचारहरू अवसर प्रदान गरेकोमा संवाद डबलीप्रति म विशेष आभार प्रकट गर्दै र हामी प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनाहरू सधैँ हामी डटेर लड्नेछौँ यो विषयमा र यहाँ भएका कमजोरीहरू प्रहरी प्रशासन र अदालतले पनि आफ्ना कमजोरीलाई सच्याएर अगाडि बढ्नेछ भन्ने समेत र प्रेस स्वतन्त्रताको सम्मान गर्नको लागि आग्रह गर्दै मेरो आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।